Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रपति विद्यादेवी भण्डारीले दुई दिने औपचारिक भ्रमणमा आएका आफ्ना चिनिया समकक्षी सी जिनपिङलाई अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गरेपछि नेपाल र चीनबीचको सम्बन्ध नयाँ युगमा प्रवेश गरेको धारणा सार्वजनिक गरिन्। हाम्रो निकट छिमेकी मित्र राष्ट्र जनवादी गणतन्त्र चीनका महामहिम राष्ट्रपति सी जिनपिङज्यूको ऐतिहासिक राजकीय भ्रमणबाट नेपाल र चीनबीचको अटल र सुदृढ सम्बन्ध नयाँ युगमा प्रवेश गरेको छ। राष्ट्रपति भण्डारीले ट्विटमा भनेकी छिन्, महामहिमज्यूले नेपाल र नेपालीप्रति दर्शाउनु भएको अपार सद्भावका लागि हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सीको भ्रमणबाट दुई देशबीचको सम्बन्धले नयाँ उचाइ र गतिशीलता प्राप्त गरेको उल्लेख गरेका छन्। मित्र राष्ट्र जनवादी गणतन्त्र चीनका महामहिम राष्ट्रपति सी जिनपिङको दुई दिवसीय ऐतिहासिक नेपाल भ्रमण भव्य रूपमा सम्पन्न भएको छ। उहाँको भ्रमणबाट दुई देशबीचको सम्बन्धले नयाँ उचाइ र गतिशीलता प्राप्त गरेको छ। राष्ट्रपति र प्रधानमन्त्रीले भने जस्तै उत्तरी छिमेकका राष्ट्रपतिको भ्रमण ऐतिहासिक र सफल भएकोमा सन्देह छैन। 23 वर्ष यता भएको उच्च स्तरीय भ्रमणमा दुई देशबीचको सम्बन्ध अझै प्रगाढ तुल्याउनमा फलदायी भएकोमा पनि दुई मत छैन। चीन नेपाल सीमा वारपार रेलमार्ग परियोजनाको सम्भाव्यता अध्ययनबारे सम्झौता MOU अर्थात् अर्थ मन्त्रालय र चीनको अन्तर्राष्ट्रिय विकास समन्वय एजेन्सीबीच सुरुङ निर्माण सम्बन्धी सम्झौता, चीनको छेदुङमा नेपालको महावाणिज्य दूतावास स्थापनाका लागि एक्सचेन्ज अफ नोट लगायतका 20वटा सम्झौता सहमति समझदारी भएका छन्। महाशक्ति राष्ट्र भन्ने दौडमा रहेको देशका राष्ट्रपतिको भ्रमणले विश्व कूटनीतिमै नेपालको ध्यान आकर्षित गर्न सफल भएको परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्। सीको नेपाल आगमनलाई विश्वले कति महत्त्व दिएको रहेछ भन्ने जान्न भ्रमणको पूर्व सन्ध्यामा नेपालका लागि अमेरिकी राजदूत याटी बेरीले एउटा ट्विट हेरे पुग्छ। उनले चिनिया राष्ट्रपतिको औपचारिक भ्रमणको अघिल्लो दिन शुक्रबार 2 मिनेटभन्दा लामो भिडियो मार्फत इन्डो पेसिफिक रणनीतिबारे अमेरिकी धारणा सार्वजनिक गरेका थिए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका विदेश मामिला विभाग उपप्रमुख राम कार्की विश्व राजनीतिमा नेपालको महत्त्व कति छ रहेछ भन्ने सीको भ्रमणका क्रममा पनि प्रष्ट देखेको बताउँछन्। उनी भन्छन्, कूटनीतिक सङ्केत बुझ्ने जोसुकैले यो भ्रमणका बेला चीन, भारत र अमेरिकाको नेपाल चासो के थियो भन्ने बुझ्न सक्दछ। राष्ट्रपतिको भ्रमणको एक महिना पहिला नै चिनिया विदेश मन्त्री वाङीले नेपालको 3 दिने तयारी भ्रमण गरेका थिए। भ्रमण सुरु हुनुभन्दा एक दिन पहिला राष्ट्रपति सीको नेपाल सम्बन्धी लेख विभिन्न सञ्चार माध्यममा प्रकाशित भए। भ्रमणका लागि उनीहरूको पर्याप्त पूर्व तयारी थियो भन्ने यसले पनि देखाउँछ। गणतन्त्र आउनु अघिसम्म बेजिङ नेपालमा राजसंस्थासँग मात्रै सम्बन्ध कायम राख्दा पुग्छ भन्ने मान्यता देखिन्थ्यो, तर गणतन्त्र स्थापनापछि उसले परिस्थिति अनुसारको कूटनीतिमा विश्वास गर्न थाल्यो। त्यसैको परिणाम थियो प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँगको भेटवार्ता। द्विपक्षीय भेटमा सीले आफूलाई चीन भ्रमणको निम्तो दिएको सभापति देउवाले कोजागत पूर्णिमाको दिन आयोजित चियापान कार्यक्रममा जानकारी दिए। प्रमुख प्रतिपक्षी पार्टीका नेताहरूसँगको भेट कुनै आकस्मिकता थिएन। यसका लागि उनीहरूले भ्रमण अघि नै सम्पूर्ण तयारी गरिसकेका थिए। पूर्व राजदूत हिरण्यलाल श्रेष्ठ भन्छन्, नेपालमा भने भ्रमणको अघिल्लो दिन मात्रै प्रधानमन्त्रीले सुझाव लिन कार्यक्रम आयोजना गरे। राष्ट्रपति सी चेन्नईबाट काठमाडौँ उडिसक्दा पनि भिआइपीको भ्रमण रुटमा परेको माइतीघर क्षेत्रमा भने सडक पिच गर्ने क्रम जारी थियो। हेर्दा सामान्य जस्तो लागे पनि बहुप्रतीक्षित भ्रमणका लागि नेपालको तयारी कस्तो थियो भन्ने दर्शाउन अर्को उदाहरण थियो त्यो। कम्तीमा दुई देशबीचको सम्बन्धलाई नयाँ युगमा प्रवेश गराउने वा नयाँ उचाइमा पुर्याउने तहको तयारी त छँदै थिएन। अन्तिम समयमा भइरहेको सडक मर्मत, सरसफाई, सजावटका आदिका काठमाडौँमा उच्चस्तरीय भ्रमण हुँदैछ भन्ने छनक दिइरहेको थियो। यस्तो गर्नु भनेको पाहुना आउने पक्का भएपछि मात्रै घर लिपोत गर्ने परम्पराको निरन्तरता हो। परराष्ट्र सम्बन्धको मामिला पनि नेपाल श्राद्धमा बिरालो बाँध्ने भने जस्तै परम्परागत कूटनीतिमै अल्झिएको जानकारहरू बताउँछन्। जबकि मौन कूटनीतिमा विश्वास गर्ने चीन स्वयं भिकल डिप्लोमेसी आइसकेको छ। उसले परिस्थिति अनुसार सफ्ट पावर डिप्लोमेसीको भरपूर उपयोग गर्न थालेको छ। यो भ्रमणमा नेपालले दीर्घकालीन लाभका लागि ध्यान दिनुको सट्टा औपचारिकता निर्वाहमा समय खेर फाल्यो, पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे भन्छन्।
प्रचलित प्रत्यक्ष कानुनको शैलीलाई नेपालले अपनाउन नसकेको यसपालि प्रष्ट भयो। नेपाल आउनु अघि चिनिया राष्ट्रपति सी दक्षिण भारतमा थिए। 12 घण्टाको अनौपचारिक भारत भ्रमण सीले करिब 9 घण्टा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग 1-to-1 वार्ता गरे, जहाँ दोभाषे समेत राखिएन। यसले पनि सी मोदी वार्ताको गम्भीरता र गहनता देखाउँदछ। जबकि 21 घण्टे नेपाल भ्रमणका क्रममा सीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग आधा घण्टा मात्रै 1-to-1 वार्ता गरे। प्रधानमन्त्रीसँगको आधा घण्टाको वार्ता र 40 मिनटको दुई पक्षीय प्रतिनिधिमण्डल बीचको वार्ता बाहेकको समय औपचारिक निर्वाह कर्मकाण्डले काम कारबाहीमा खेर गयो, पूर्व मन्त्री पाण्डे भन्छन्। तथापि राष्ट्रपति सीको भ्रमणलाई सफल बनाउन अहोरात्र खटिएका परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञावलीले भने 3 दिनको छोटो तयारीमा भ्रमणलाई सफल बनाउन सिँगै राज्य संयन्त्र राम्रोसँग परिचालित भएको भन्दै सन्तोष व्यक्त गरेका छन्। मन्त्री ज्ञावलीले यो भ्रमणको सफलतालाई आफ्नो कार्यकालको महत्त्वपूर्ण उपलब्धि समेत बताएका छन्। परराष्ट्र मामिलाका जानकार दिनेश भट्टराईलाई भ्रमणका क्रममा सरकारले ठोस कूटनीतिक अवलम्बन गर्न नसकेको बताउँछन्। उनी भन्छन्, हामीले यसपटक पनि भ्रमणलाई उपलब्धिमूलक बनाउनुभन्दा परम्परागत रूपमै अल्झियौँ। आफ्ना समकक्षीको सम्मान आयोजित रात्रिभोजमा मन्तव्य राख्दै राष्ट्रपति विद्यादेवी भण्डारीले विश्वका 150 भन्दा बढी राष्ट्रहरू तथा दर्जनौं सङ्घ संस्थाहरू बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को पक्षमा बनेको स्मरण गरे। नेपालमा पनि 19 वैशाख 2074मा BRI मा प्रवेश गरिएको छ। नेपालले यातायात सञ्चार, व्यापार घाटा र ऊर्जालाई प्राथमिकतामा राखेको छ। तर चिनिया राष्ट्रपतिको बहुप्रतीक्षित भ्रमणपछि सार्वजनिक 14 बुँदे संयुक्त वक्तव्यमा भने सानोभन्दा सानो विषयलाई पनि निकै ठूलो उपलब्धि जस्तो गरी राखिएका छन्। जस्तो काठमाडौँ महानगरपालिका र बुटोल उपमहानगरपालिकाबीच चीनको दुईवटा सहरसँग भगिनी सम्बन्ध स्थापनाका बुँदा छन्, जबकि यस्ता समझदारी मेयर स्तरीय भ्रमणका बेला हुनुपर्ने हो। आलोचकहरूले यसलाई झिङ्गा मार्न तोपको प्रयोग गरेको भन्ने गरेका छन्। परराष्ट्र मन्त्री रहेका बेला 2074 सालमा BRI मा नेपालको तर्फबाट हस्ताक्षर गरेका काङ्ग्रेस नेता डाक्टर प्रकाश शरण महत महत्त्वपूर्ण भ्रमणबाट नेपालले अपेक्षित लाभ लिन नसकेको बताउँछन्। उनी भन्छन्, यति उच्च स्तरीय भ्रमण हुनु हाम्रा लागि खुसीको कुरा हो, तर दुईवटा सहरबीचको भगिनी सम्बन्ध स्थापनाको कुरा यति उच्च स्तरीय भ्रमणको एजेन्डा नबन्नुपर्ने हो। नेपालले प्राथमिकतामा निर्धारण र पूर्व तयारी गर्न नसक्दा भ्रमणबाट पूर्ण लाभ लिन नसकेको जानकारहरूको भनाइ छ। नेकपाका विदेश विभाग उपप्रमुख राम कार्की नेपालले आजसम्म पनि आफ्नो प्राथमिकता के हो भन्ने ठ्याक्कै ठम्ब्याउनै नसकेको बताउँछन्। कार्की भन्छन्, तय नै नभएको प्राथमिकता राखोस् पनि कसरी? परराष्ट्र मन्त्रालयका जानकार दिनेश भट्टराई प्राथमिकता के हो भन्नेमा प्रश्न नहुँदा सबै कुरा प्राथमिकता जस्तो देखिएको बताउँछन्। दीर्घकालीन सोच राखेर पूर्व तयारीका साथ सम्झौता गर्न सकेको देखिएन, भट्टराई भन्छन्। यत्रो सम्झौता भए तर गेम चेन्जिङ प्रोजेक्ट कुन हो भन्दा त एउटा पनि छैन। सम्भवतः भ्रमणअघि सबैभन्दा बढी चर्चामा रहेको विषय हो BRI मा नेपालले प्राथमिकतामा राखेको भनिएको केरुङ काठमाडौँ रेलमार्ग। रेलमार्ग बनाउन चीनले 50% अनुदान तथा 25% ऋण दिने र नेपालले जम्मा 25% लगानी गर्ने सहमति भएको चर्चा चल्यो। कतिपयले स्रोतको हवाला दिएर प्रधानमन्त्री ओली 80% अनुदानका लागि प्रयास गरिरहेको दावी समेत गर्न भ्याए। केरुङ काठमाडौँ रेलमार्ग निर्माणबारे राष्ट्रपतिको भ्रमणका बेला चीनले बिग सरप्राइज दिने चर्चा पनि चल्यो, तर ती कुरा अनुमान मात्रै थिए भन्ने त्यति बेला प्रष्ट भयो जब राष्ट्रपति भण्डारीद्वारा आयोजित रात्रिभोजमा चिनिया राष्ट्रपति सीले चीन नेपाल सीमापार रेलमार्गको बल्ल सम्भाव्यता अध्ययन सुरु गर्न लागि घोषणा गरे। संयुक्त वक्तव्यमा पनि चीन नेपाल सीमा वारपार रेलमार्ग परियोजनाको सम्भाव्यता अध्ययनका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र चीनको यातायात मन्त्रालयबीच सम्झौता भएको उल्लेख छ। सम्भाव्यता अध्ययन अर्थात् चीन नेपाल सीमा वारपार रेलमार्गको जोड्न सम्भव छ कि छैन भन्ने विषयमा अध्ययन गर्ने सम्झौता भएको छ। केरुङ काठमाडौँ रेलमार्ग बन्ने नबन्ने कुराको निक्रोल हुने भनेको सम्भाव्यता अध्ययनपछि मात्र हो। बन्न सक्ने कि नसक्ने यकिन नै नभएको परियोजनामा कसले कति लगानी गर्ने भनेर सम्झौता हुने त प्रश्नै भएन। यी रेलमार्गको विषयमा चर्चा गर्दा छुटाउनै नहुने अर्को विषय के हो भने चीनको स्वशासित क्षेत्रको केरुङ सहर आफै रेलमार्गको पहुँचमा छैन। रेलको कुरा गर्दा हामी यथार्थवादी हुन सकेनौँ कि जस्तो लाग्छ, पूर्व परराष्ट्र मन्त्री महत भन्छन्। फेटान्सीका लागि बोल्नुभन्दा पनि जे गर्न सकिन्छ त्यही बोल्दा राम्रो हुन्छ। राष्ट्रपति सीले आफ्नो मन्तव्य मार्फत चिनियाहरू भनाइमा होइन कार्यान्वयनमा विश्वास गर्छन् भन्ने स्पष्ट सन्देश दिए। म प्राय भन्ने गर्दछु, हामीले बनाएका योजनाहरूलाई पूरा गरेरै छाडौँ।
हामीले चीनमा पनि यस्तै गरेका छौँ, सीको भनाइ थियो। हाम्रो उद्देश्य छ दुई शत वार्षिकीका दुई लक्ष्य। यसको पहिलो लक्ष्य हामी आगामी वर्षमा साकार तुल्याउनेछौँ। दोस्रो लक्ष्य चाहिँ 30 वर्षपछि, तर हाम्रो काम गर्ने मार्ग स्पष्ट छ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ। सीको यो भनाइले नेपाल सरकारले अकर्मण्यतातर्फ इङ्गित रहेको जानकार बताउँछन्। हुन पनि 1955मा दैत्य सम्बन्ध स्थापना भए यता चीनको नेपाललाई गरेको सहयोग गरेका परियोजनाहरू धमाधम बन्द भइरहेका छन्। चीनसँग जोडिएको उद्योग, कल कारखाना वा अन्य व्यवसाय धमाधम बन्द भइरहेका छन्। त्रिपुरेश्वर सूर्यविनायक चल्ने ट्रली बस, हेटौँडा कपडा उद्योग, बुटोल धागो कारखाना, भ्रिकुटी कागज कारखाना, नेसनल ट्रेडिङ यसका केही उदाहरण हुन्। एक अर्थविद भन्छन्, फाइदा नहुने ठाउँमा एक पैसा पनि लगानी नगर्ने देशको नेतृत्वलाई आफ्नो लगानी बालुवामा पानी हुँदा छातीमा पोल्दैन भन्ने लाग्दैन। ती अर्थविदका अनुसार नेपालमा कार्यरत चिनिया ठेकेदारहरू मार्फत पनि यहाँको भनाइ र गराइबीचको भिन्नताबारे चीनले निरन्तर रिपोर्टिङ लिइरहेको छ। चिनिया राष्ट्रपति सीको सम्बोधनपछि एउटा शब्द चर्चामा छ, भूजडित। नेपालको भूपरिवेष्टित देशबाट भूजडित देश बन्ने सपना साकार तुल्याउन मद्दत गर्नेछौँ। उनको सम्बोधनको एउटा वाक्यांश यस्तो थियो। सीले सिधै बेजिङबाट आएर यस्तो भनाइ राखेका होइनन्। काठमाडौँ उनी चेन्नईबाट आए। त्यति मात्र होइन, त्यसको एक साता अघि मात्रै सीले बेजिङमा पाकिस्तानी प्रधानमन्त्री इमरान खानलाई स्वागत गरेका थिए। नेपालसहित सार्कका 5वटा देशको चीनको सिमानामा जोडिएका छन्। अर्थात् दक्षिण एसियाली देशहरूमध्ये चीनको सबैभन्दा नजिक छु भन्ने भ्रमबाट नेपाल मुक्त रहन सक्नुपर्छ। चीनले नेपालसँग दोस्ती गर्नैका लागि भारतसँग शत्रुता मोल्दैन भन्ने सन्देश दिन खोजेको जानकारहरू बताउँछन्। त्यसो त 1960को दशकदेखि नै नेपालको सामरिक तथा भौगोलिक यथार्थता बुझेर चीनले नेपाललाई भारतसँग राम्रो सम्बन्ध राख्नु भन्दै आएको छ। नेकपा विदेश विभाग उपप्रमुख कार्कीको बुझाइमा चीन भारतको सुदृढ सम्बन्ध पनि सीको नेपाल भ्रमण सम्भव तुल्याउने एउटा कारक हो। नेपालले दुई छिमेकी बीचको सम्बन्धको विश्लेषण गर्दा 1962को सिनो इन्डिया युद्धकालीन चस्मा फ्याँक्नुपर्ने परराष्ट्रविदहरू बताउँछन्। भारतसँग चित्त नबुझ्दा चीन र चीनसँग चित्त नबुझ्दा भारतलाई कारको रूपमा प्रयोग गर्ने महेन्द्रकालीन विदेशी नीतिबाट मुक्त हुनु जरुरी छ। दुई फरक राजनीतिक प्रणाली भएका शक्तिशाली देशहरूबीच समदूरीको सम्बन्ध कायम यो भ्रमणको अर्को सन्देश हो। पूर्व परराष्ट्र मन्त्री पाण्डे भन्छन्, यो भ्रमणको परिणामलाई कूटनीतिक शालीनताबाट उपयोग गर्नमा चुक भयो भने नेपाल भू राजनीतिक अप्ठ्यारोमा पर्न सक्छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको विश्लेषणमा यो भ्रमणले ऐतिहासिक अवसरको ढोका खोलेको भए तापनि नेपाल सरकारका तर्फबाट केही कमी कमजोरीहरू पनि देखिए। जस्तै राष्ट्रपति कहाँ प्रधानमन्त्रीको अनुपस्थितिमा डेलिगेसन लेभलको वार्ता हुनु, मधेस केन्द्रित दलहरूलाई अपेक्षा गर्नु अनि रात्रिभोजमा ड्रेस कोडको नाममा नेपालको जातीय एवं सांस्कृतिक विविधतालाई बेवास्ता गरिनु सरकारका तर्फबाट भएको कमी कमजोरी हुन्। साथै अब नेकपा सरकारले चीनलाई देखाएर भारत वा अमेरिकासँग दूरी राख्न खोज्यो भने त्यो गलत हुने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सुझाव रहेको छ।
सियान प्रान्तसँग हुने भएको छ र सो सम्बन्धी समझदारी आज आदान प्रदान भएको छ। र यसैगरी स्वास्थ्य, शिक्षा, पूर्वाधार, व्यापार प्रवर्धन लगायतका विभिन्न क्षेत्रसँग सम्बन्धित समझदारी पत्रमा पनि हस्ताक्षर भई आजै सो सम्बन्धी समझदारी आदान प्रदान भएको छ। समझदारी आदान प्रदान विशेष समारोहमा चीनका राष्ट्रपति सी जिनफिङ र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थिति रहेको थियो। साथसाथमा दुवै देशका प्रतिनिधि मण्डलका सदस्यहरूको त्यहाँ सहभागिता थियो र काठमाडौँमा आयोजित यो चीन नेपाल बीचको उच्चस्तरीय वार्ता प्रतिनिधिमण्डलका सम्पूर्ण सदस्यहरू पनि यो सहयोग सम्बन्धी आदान प्रदान कार्यक्रममा सहभागिता रहेको थियो। यसैगरी प्राकृतिक प्रकोप व्यवस्थापन सम्बन्धी समझदारी पत्रमा पनि आजै समझदारी पत्र आदान प्रदान भएको छ भने व्यापार प्रवर्धनसँग सम्बन्धित 19वटा विभिन्न बुँदामा आज जो समझदारी सम्पन्न भएको छ त्यो सम्बन्धी आदान प्रदान कार्य सम्पन्न भएको छ। समझदारी आदान प्रदान कार्यक्रममा चीनका राष्ट्रपति सी जिनफिङ र नेपालका प्रधानमन्त्री केपी शर्मा ओली दुवैजनाको उपस्थिति रहेको थियो र आजको यो जुन उच्च स्तरीय वार्ता छ त्यो वार्ता करिब लामै समय चल्यो र वार्तापछि विभिन्न 19वटा बुँदामा समझदारी भएको छ र समझदारी सम्बन्धी आदान प्रदान कार्यक्रम सकिसकिएको छ। यसअघि नेपाल र चीनबीच उच्चस्तरीय औपचारिक वार्ता पनि सम्पन्न भएको छ। नेपालको राजकीय भ्रमणका रहनुभएका चीनका राष्ट्रपति सी जिनपिङको भ्रमणको दोस्रो दिन आज दुवै देशबीच द्विपक्षीय औपचारिक वार्ता सम्पन्न भएको हो। राष्ट्रपति सी रहनुभएको होटलमा राष्ट्रपति सी र प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको प्रतिनिधिमण्डलबीच भएको वार्तामा प्रधानमन्त्री केपी शर्मा ओली र चीनका राष्ट्रपति सीले छुट्टा छुट्टै सम्बोधन पनि गर्नुभएको थियो। सम्बोधनका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको राष्ट्रपतिको नेपालको राजकीय भ्रमणप्रति र हिजो राति सम्पन्न रात्रिभोज सम्बोधनका क्रममा राष्ट्रपति सीले व्यक्त गर्नुभएको अभिव्यक्तिप्रति प्रधानमन्त्री ओलीले धन्यवाद दिनुभएको थियो भने वार्तामा दुई देशको आपसी सम्बन्ध र सहयोगबारे छलफल पनि भएको थियो। यसैगरी वार्ताका क्रममा चीनका राष्ट्रपति सीले सम्बोधन गर्दै नेपालमा प्राप्त गरेको अपार माया र स्वागतका लागि नेपाली पक्ष अर्थात् प्रधानमन्त्री केपी शर्मा ओली र उहाँका समकक्षी राष्ट्रपति विद्यादेवी भण्डारीलाई धन्यवाद दिनुभएको थियो। र आजै चीनका राष्ट्रपतिको जो आज अन्तिम दिन छ, उहाँ आजै स्वदेश फर्किने हुनेछ। त्यसअघि आज उहाँ निकै व्यस्त सेड्युलका बावजुद पनि विभिन्न दलका नेताहरूसँग आज पनि भेटवार्ताको क्रमलाई उहाँले जारी राख्नुभएको छ। यसै क्रममा नेपालको दुई दिने राजकीय भ्रमणमा रहनुभएका चीनका राष्ट्रपति सी जिनपिङसँग नेकपाका नेताहरूले भेटवार्ता गर्नुभयो। आजै नेकपाको सचिवालयका वरिष्ठ नेताहरूले राष्ट्रपति सीसँग छुट्टा संयुक्त रूपमा आज भेटवार्ता गर्नुभएको हो। राष्ट्रपति सीसँग नेताहरू पुष्पकमल दाहाल प्रचण्डले छुट्टै भेटवार्ता गर्नुभयो। उहाँहरूबीच आपसी हित र साझा चासोका विविध विषयमा छलफल भएको छ। यसैगरी सोही क्रममा पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता झलनाथ खनाल, यसैगरी नेकपाका नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, यसैगरी उप प्रधानमन्त्री ईश्वर पोखरेल, यसैगरी नेकपाका नेता वामदेव गौतम, यसैगरी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ लगायतका नेताहरूले पनि आजै संयुक्त रूपमा राष्ट्रपति सीसँग भेटवार्ता गर्नुभएको थियो। भेटवार्ताका क्रममा नेकपाका महासचिव विष्णु पौडेल, यसैगरी परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली पनि संलग्न हुनुभएको थियो र वार्तामा द्विपक्षीय हित र आपसी चासोका विभिन्न पक्षमा उहाँहरूबीच छलफल भएको थियो। राष्ट्रपति सी जिनपिङले हिजो राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पनि छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको थियो भने भेटवार्ताकै क्रममा आज नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूसँग आज संयुक्त रूपमा चीनका राष्ट्रपति सीले भेटवार्ता गर्नुभएको थियो र भेटवार्ताका क्रममा नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल र चीन बीचको सम्बन्ध सदियौंदेखि अपार रहेको उल्लेख गर्दै थप सहयोग गर्न चीनका राष्ट्रपतिसँग आग्रह गर्नुभएको थियो। यसैगरी चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी बीचको सम्बन्ध र सहयोग आदान प्रदानबारे पनि उहाँहरूको संयुक्त भेटमा छलफल भएको हामीलाई जानकारी प्राप्त भएको छ। भेटवार्तापछि अहिले भेटवार्ताका क्रममा आपसी हित र चासोका विविध विषयमा उहाँहरूबीच कुराकानी भएको थियो। चीनका राष्ट्रपति सी आजै आफ्नो दुई दिने नेपालको राजकीय भ्रमण पूरा गरी आजै स्वदेश फर्किनुहुने कार्यक्रम छ। स्वदेश प्रस्थान गर्ने क्रममा।